यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
22 April पहलगाममा आतंकवादी हमलाकाण्डलाई लिएर भारतीय राष्ट्रिय कङ्ग्रेसले अहिले पनि वर्तमान मोदी सरकारको आलोचना गरिरहेको छ। यसै क्रममा आज कालेबुङ जिल्ला कङ्ग्रेसका अध्यक्ष दिलीप प्रधान अनि महासचिव एसके सिन्हाले मिडियासित बोल्दै उक्त घटनालाई लिएर बीजेपी सरकारको कठोर आलोचना गरेका छन्।
र विशेष आज हामीले प्रेस भेला गरेको कारण चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरो हो, एक दुई हप्ता अगाडि एक महिना हुन लाग्यो है, पहलगाउँमा जुन चाहिँ काण्ड भएको थियो आतङ्कवादी काण्ड, त्यो काण्डले देशलाई आतङ्कवादीहरूको जुन एक्टिभिटीहरू थियो त्यसले देशलाई हल्लाएको थियो र त्यसमा हाम्रो 28 भारतीय नागरिकहरू 26 र विदेशी 2 जना गरेर 28 नागरिकहरूको मृत्यु पनि भयो, पर्यटकहरूको है। र त्यसको देशले शोक मनायो र देशको सम्पूर्ण पार्टीले देशले नै यसको विरोध गर्यो र त्यसमा हामी कङ्ग्रेसले चाहिँ विरोध मात्रै नभएर सरकारलाई आतङ्कवादी विरोधी जति पनि कार्यक्रमहरू गर्छ सरकारले त्यसमा पूर्ण सहमत पनि कङ्ग्रेसले जनायो है। त्यस पछाडिको घटना अब तपाईँहरूलाई थाहा भएकै कुरो हो है। सर्जिकल स्ट्राइक गर्यो, अपरेसन सिन्दुर नाम राखेर एउटा अपरेसन सिन्दुर नाम राखेर सर्जिकल एट्याक गर्यो र आतङ्कवादी बेसहरूलाई उडाउने काम गर्यो। त्यो कामहरू चाहिँ देशको दुईजना लेडीहरू, आर्मीका दुईजना कर्नल र wing commander, colonel Sofiya Qureshi र विङ कमान्डर भूमिका सिंहले दुईजनालाई नेतृत्व दिएको थियो। उहाँ नेतृत्वले त्यो काम सर्जिकल स्ट्राइकको काम गरेर आतङ्कवादी क्याम्प बेसहरू पड्काउने हटाउने काम गर्यो है। र त्यसको पछाडिको घटना पनि तपाईँलाई थाहा छ, डोनाल्ड ट्रम्पको कारणले गर्दाखेरि सर्जिकल स्ट्राइक भयो, फेरि त्यो जुन चाहिँ एट्याक गर्दै थियो इन्डियाले त्यो बन्द गर्नु पर्यो है। र त्यसको पछाडि चाहिँ भारतवर्षको एकजना भारतकै मध्य प्रदेशको मिनिस्टर मन्त्री, बीजेपी मन्त्री, जसले चाहिँ हाम्रो कर्नल सोफिया कुरेशीलाई यो पाकिस्तानी हो र पाकिस्तान आतङ्कवादीको बहिनी हो भनेर जुन प्रकारले उसले टिप्पणी गरेको थियो, त्यसको टिप्पणीले चाहिँ देशमा एउटा नराम्रो आर्मीहरूको उसमा नराम्रो एउटा परिस्थिति खडा गरेर गएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कङ्ग्रेसले पार्टीले हाम्रो अल इन्डिया कङ्ग्रेस कमिटीले घोर विरोध गरेको छ। र यसको विरोधकै उयसमा नै हिजोको दिन अल इन्डियामा कङ्ग्रेसको तर्फबाट प्रत्येक पुलिस स्टेसनमा एफआइआर दर्ता गर्ने काम भयो। त्यो विजय शाहको विषयमा है, विजय शाहले जसले पनि गरेको थियो, विजय शाहलाई इमिडिएट एरेस्ट गर्नुपर्छ। यसले जुन चाहिँ टिप्पणी गरेको छ एउटा देशको सुरक्षा बलमाथि, सुरक्षा बलको मनोबललाई एउटा घटाउने हटाउने मनोबललाई कमजोर बनाउने काम जुन गरेको छ त्यो राम्रो गरेको छैन। यो देशको निम्ति खतरा हो र 140 करोड जनता र भारत देशको अस्तित्वलाई बचाएर राख्ने सुरक्षा दलमाथि यिनीहरूले धर्मको विषयमा धर्मको कुरो अगाडि लगाएर जातपातको कुरा अगाडि ल्याएर जुन प्रकारले डाइभर्ट गर्नु खोज्यो है, विभिन्नता ल्याउनु खोज्यो, एकतामा एकता र अखण्डता तोड्नु खोज्यो, त्यसको चाहिँ कङ्ग्रेसले घोर विरोध गरेको छ। यो ठुलो डरलाग्दो कुरो हो, यस टिप्पणी नगर्नु पर्थ्यो र जसले टिप्पणी गरेको छ यस्तो प्रकारले त्यसलाई इमिडिएट बर्खास्त गर्नुपर्छ मिनिस्टरसिपबाट र उसलाई चाहिँ एरेस्ट चाँडोभन्दा चाँडो एरेस्ट गर्नुपर्छ भनेर हिजोको दिन चाहिँ पुरा देशमा नै हामीले यो दुईवटा हामीले एफआइआर गऱ्यौँ है। कालिम्पोङ पुलिस स्टेसनमा गएर भेटेर हामीले एफआइआर गरेका छौँ। यो दुई पन्नाको एफआइआर छ र यो एफआइआर तपाईँहरूलाई म दिन्छु। यो एफआइआरमा सम्पूर्ण कुरो लेखिएको छ, तपाईँहरूले यसलाई नै लिएर उयो गरे पनि हुन्छ।
जनालाई आतंकवादीहरूले मारिदिएको थियो र त्यसको पछि जो हाम्रो देशले आतंकवादीहरूको माथि हमला गरेर उनीहरूलाई 100 जस्तो आतंकवादीलाई मार्यो र त्यसमा पनि हाम्रो देशको सेनाहरू साह्रै कम्ती मात्रामा, तर हाम्रो देशको पनि 5, 7, 10 जना सैनिकहरू शहीद भयो। हामी काङ्ग्रेस पार्टीबाट पहलगाममा जो हाम्रो भाइ दाजुहरू जो पनि शहीद भएको थियो र हाम्रो सेनाको जो पनि शहीद भयो त्यसको मतलब आत्माको शान्तिको लागि र उनीहरूको परिवारको शान्तिको लागि र उनीहरूको परिवारमा शान्ति होस् भनेर हामी काङ्ग्रेस पार्टीबाट, कालिम्पोङ काङ्ग्रेस पार्टीबाट हामीले उनीहरूलाई श्रद्धाञ्जली अर्पित गर्दैछ। अब खास आजको हामी प्रेस कन्फरेन्स गर्ने मुद्दा यो हो कि कर्नल सोफिया कुरेशी जो कि एउटा डिफेन्स सेनाको उसलाई स्पोक्स पर्सन बनाएको थियो र जो भारतले जो वार गरेको थियो आतङ्कवादीहरूको विरुद्धमा त्यसको उसले ब्रिफिङ गर्दै थियो र उसले ब्रिफिङ गरेर जति वारहरू भयो त्यसको विषयमा उसले देशलाई जानकारी दिँदै थियो र उसको साथमा अर्को एकजना लेडी पनि थियो, उसको नाम भूमिका सिंह हो। यो दुईजनाले नि साह्रै राम्रो काम गर्यो र सबैले देशमा यिनीहरूको कामको सराहना गरेको थियो। सबैले सराहना गर्दा यहाँसम्म कि हाम्रो देशको प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री सबैले यिनीहरूको कामको साह्रै प्रोत्साहन गर्यो र भने यो दुईजनाले साह्रै राम्रो काम गरेको थियो। तर यही बिचमा मध्य प्रदेशको एउटा मन्त्री कुँवर विजय शाहले यो कर्नल सोफियाको बारेमा यस्तो टिप्पणी गर्यो, त्यसले गर्दा देशमा उसको विरुद्ध सुरु भयो। यहाँसम्म कि उसको माथि एफआईआर गर्ने थानामा कम्प्लेन पनि काङ्ग्रेस पार्टीले, मध्य प्रदेशको काङ्ग्रेस पार्टीले गरेको थियो, तर पुलिसले सुनेन। त्यहाँदेखि दबावमा आएर मान्छेहरू मध्य प्रदेश हाइकोर्टमा गएर उसलाई त्यो कम्प्लेन गर्दा हाइकोर्टले उसको माथि कारवाही गर्ने भनेर निर्देश दिएको थियो, तर केही पनि भएन। त्यहाँदेखि यो केस तपाईँको सुप्रिम कोर्टमा गयो र सुप्रिम कोर्टमा जाँदा पनि त्यहाँ उसलाई एरेस्ट त गरेन, तर इन्क्वायरी गर्छु भनेर भयो, त्यो केस एक्सेप्ट गर्यो। हामी काङ्ग्रेस पार्टीले यो किसिमको मन्त्रीलाई मध्य प्रदेशको ठुलो मन्त्रालय उसले पाएको छ र यस्तो हाम्रो एउटा सेनामा एउटा स्पोक्स पर्सन, एउटा लेडी, ऊ मुस्लिम जातको हो भनेर उसलाई टेरोरिस्टहरूको साथमा जोडेर उसले टेरोरिस्टहरूको बहनसम्म उसलाई बताइदियो। यो कति नराम्रो कुरा छ। जो हाम्रो देशको एउटा सेनामा काम गर्ने एउटा लेडी मुस्लिम नै हो, तर ऊ देशभक्त थियो, उसले आफ्नो देशको लागि नै यो सब गरेको थियो। तर मध्य प्रदेशको मन्त्री विजय कुँवर शाहले उसलाई टेरोरिस्टहरूको बहन बनाएर के भन्यो कि हामीले जो बदला लिएको थियो टेरोरिस्टलाई मार्ने, त्यो हामीले त लियो, तर त्यसमा चाहिँ एउटा उनीहरूको बहिनीलाई पठाएर यो काम गलत गर्यो भारत सरकारले।